यदि हेर्नुहुन्छ भने यस पुरा संसारमा 8 बिलियन मानिसहरूमध्ये 2780 मानिसहरू यस्ता छन् जसको साथमा 1 बिलियन डलर छ। यसमध्ये पनि 17 जना व्यक्ति यस्ता छन् जसको साथमा 100 बिलियन डलर छ। साथै सिर्फ 3 व्यक्ति यस्ता छन् जो अझ 200 बिलियन डलरको क्लबमा आउने गर्छ र मात्र मात्र एक यस्ता व्यक्ति छन् जसको साथमा पैसा 250 बिलियन डलर भन्दा पनि माथि छ र त्यो व्यक्ति हो Elon Musk.
Musk is now the seventh richest man in the world.
Musk is now the fourth richest man in the world.
Elon Musk is now the world's richest person again, according to Forbes.
तब यो कुरा सुन्दा अभियसली हामीलाई पनि लाग्छ कि म पनि एक धनवान र सफल व्यक्ति बनौँ, यानि कि जीवनमा धनवान र सफल व्यक्ति बन्ने चाहना कसलाई हुँदैन र। तर यो सपना भने पुरा एका दुई व्यक्तिको मात्र हुने गर्छ। अझ खास गरेर मिडल क्लास व्यक्तिहरूको लागि त यो सपना पुरा गर्न माउन्ट एभरेस्टमा चढ्नु सोच र गाह्रो हुने गर्छ, किनकि उनीहरूलाई थाहै हुँदैन कि आखिर धनवान व्यक्तिहरू धन कमाउनको लागि वास्तवमा नै के गर्छन् त। अझ जहाँ कयौँ व्यक्तिहरू यो सोच्छन् कि यस्ता धनवान व्यक्तिहरूको लागि पैसा त जन्मको साथ नै मिल्ने गर्छ, उनीहरूलाई हामीले जसरी मेहनत थोडी न गर्नुपर्छ, उनीहरू त किस्मतवाला हुन्। र यदि तपाईँहरू पनि यस किसिमको माइन्डसेट राख्नुहुन्छ भने तब तपाईँहरू बिल्कुल गलत सोच्दै हुनुहुन्छ। यानि कि धनवान बन्नको लागि हामीले जीवनमा केही यस्ता रुल्सहरूलाई फलो गर्नुपर्ने हुन्छ जो पुरा संसारमा सिर्फ 1% मानिसहरू मात्र फलो गर्ने गर्छन्। त त्यसैले आजको भिडियोमा हामी जान्नेछौँ कि जीवनमा छिटोभन्दा छिटो धन वा पैसा कमाउने ती 3 सिक्रेट वा रुल्सको बारेमा, जो यदि तपाईँहरू पनि सिरियसली आफ्नो जीवनमा एप्लाई गर्नुहुन्छ भने अवश्य नै तपाईँहरू पनि ती संसारका चुनिन्दा व्यक्तिहरूमा नपरे पनि तपाईँ एक सफल र कम्फर्टेबल जीवन बिताउन त अवश्य सक्नुहुन्छ। त ती 3 सिक्रेटहरू के के हो त? भिडियो छोटो छ, अन्तिमसम्म पक्कै हेर्नुहोला। साथै यदि तपाईँहरू च्यानलमा नयाँ भए च्यानललाई सब्सक्राइब गर्न पनि पक्कै नबिर्सिनुहोला। So let's begin. Rules number 1, मानिसहरूको आवश्यकतालाई पुरा गर्न सिक्नुहोस्। त साथीहरू, अधिकांश मानिसहरूलाई लाग्छ कि धनवान हुने वा अथाह पैसा कमाउनेको एक मात्र सर्टकट हुने गर्छ, त्यो हो लटरी खेल्नु, गेमलिङ गर्नु या कुनै पनि गलत काम गर्नु। जबकि हेर्ने हो भने यस्तो केही पनि होइन, बरु कि धनवान बन्नको लागि एक मात्र तरिका छ, त्यो हो कुनै नयाँ काम गर्नु या फेरि कुनै कामलाई नयाँ तरिकाले गरेर मानिसहरूको आवश्यकतालाई पुरा गर्नु। फर इक्जाम्पल, 9 to 5 को जब गरेर जब कोही पनि मानिस घर आएर ऊ चाहन्छ कि मोबाइलको एक क्लिकमा उसलाई घरमा नै रेस्टुरेन्टको जस्तो खाना दियोस्, तब यस समस्याको समाधान विभिन्न अनलाइन फुड डेलिभरी कम्पनीहरूले पुरा गर्यो। साथै जसलाई घरैमा बसी बसी मार्केट नगइकन मोबाइलको एक क्लिकमा नै लगाउने लुगा, सुज, मोबाइल, ल्यापटप आदि इत्यादि चाहिन्छ भने पनि यो समस्याको समाधान नेपालमा दराज मोबाइल एप्लिकेसनले पुरा गर्यो। यानि कि जब पनि मानिसहरू सोसाइटी वा समाजको आवश्यकतालाई बुझेर उनीहरूको प्रब्लम्सलाई सल्भ गर्छन्, तब समाज उनीहरूको सर्भिसको युज गरेर उनीहरूलाई धनवान बनाइदिन्छ। त त्यसैले धनवान बन्नको लागि तपाईँहरूले केही न केही यस्तो गर्नुपर्ने हुन्छ जसले मानिसहरूको प्रब्लम सल्भ गरोस्। तर के मानिसहरूको प्रब्लम सल्भ गर्न त्यति सजिलो पनि छ त? के नयाँ काम कोही पनि सुरु गर्न सक्छ त? अह, सक्दैन, बिल्कुल सक्दैन। यानि कि नयाँ काम गर्न बिल्कुल पनि सजिलो छँदै छैन। अर्थात् कुनै पनि नयाँ काम गर्नको लागि कन्फिडेन्स र एक मजबुत लक्ष्य हुन एकदम जरुरी छ। कुनै पनि नयाँ काम आफै हुने गर्दैन र यसलाई गर्न कयौँ समस्याहरू झेल्नुपर्ने हुन्छ। अर्थात् धन र सफलता उसैलाई मिल्ने गर्छ जो समाजको आवश्यकताहरूलाई चिनेर त्यसको लागि एक सोलुसन निकाल्छ। एक 9 to 5 को जबमा रहेर तपाईँ कहिले पनि धनवान बन्न सक्नु हुँदैन। यानि कि तपाईँहरू धनवान तब बन्नुहुन्छ जब तपाईँहरू 9 to 5 पछि पनि आधा रातसम्म कुनै नयाँ आइडिया वा गोलमाथि काम गर्नुहुन्छ, जो त्यही सारा कामहरू संसारका टप 5% मानिसहरू गर्ने गर्छन्। नम्बर दोस्रो छ स्टक मार्केटको बारेमा बुझ्नुहोस् र यसमा लगानी गर्न सिक्नुहोस्। यदि हेर्नुहुन्छ भने संसारका अधिकांश बिलियनियर्स कि त रियल इस्टेटबाट भए कि त सेयर मार्केटबाट नै हो। योभन्दा अरू कुनै अप्सन नै छैन। जसमा उदाहरण नै लिनुपर्दा इलन मस्क टेस्ला र स्पेसएक्सको सेयरले, जेफ बेजोस एमाजोनको, वारेन बफेट बर्कशायर ह्याथवेको सेयरले। त्यसैले यदि जीवनमा छिटोभन्दा छिटो धनवान बन्नु छ भने तपाईँले स्टक मार्केट वा सेयर बजारको बारेमा त अवश्य नै बुझ्नु र लगानी गर्न पनि सिक्नुपर्ने हुन्छ। किनकि सेयर मार्केट भनेको एउटा यस्तो ठाउँ हो जहाँ कम्पनीहरू आफ्नो सेयर बिक्री गरेर पैसा उठाउँछन्।
हामी जस्ता लगानीकर्ताहरूले ती सेयर किन्दा हामी ती कम्पनीहरूको हिस्सेदार बन्छौँ। अब सोच्नुहोस्, यदि तपाईँले एउटा सफल कम्पनीको सेयर किन्नुभयो भने के हुन्छ? त्यो कम्पनीको मूल्य बढ्ने बित्तिकै तपाईँको लगानी पनि तुरुन्तै बढ्नेछ। तर यो यात्रा त्यति सजिलो भने अवश्य छैन। यसका लागि सही ज्ञान, अनुसन्धान र अनुभव आवश्यक छ। जब तपाईँहरू सेयर मार्केट सिक्न थाल्नुहुन्छ, तपाईँहरूले बजार कसरी काम गर्छ भन्ने बुझ्न सुरु गर्नुहुन्छ। साथै तपाईँहरूले कुन कम्पनीहरूमा लगानी गर्दा फाइदा हुन्छ, कुन समयमा सेयर किन्नुपर्छ र बेच्नुपर्छ भन्ने कुरा सिक्नुहुन्छ। अनि सेयर मार्केटमा पैसा कमाउनको लागि धैर्य पनि महत्त्वपूर्ण छ। सेयरको मूल्य हरेक दिन अप एन्ड डाउन हुन्छ, तर लामो समयसम्म कम्पनीको राम्रो नतिजा दिएमा तपाईँले ठुलो फाइदा लिन सक्नुहुन्छ। यानि कि यो छिटो पैसा कमाउने जादु जस्तै हो, तर यसमा लगनशीलता भने अवश्य चाहिन्छ। अझ अर्को कुरा, यसमा डिभिडेन्ड भन्ने कुरा पनि हुन्छ, जुन कम्पनीले तपाईँलाई तपाईँको सेयर होल्ड गरे बापत दिने गर्छ। यसलाई प्यासिभ इन्कम पनि भन्ने गरिन्छ, अर्थात् तपाईँ काम नगरी पनि पैसा कमाउन सक्नुहुन्छ। साथै सेयर मार्केटमा लगानी गर्नाले तपाईँको सोचाइमा परिवर्तन आउँछ। तपाईँ आर्थिक रूपमा अझ बुद्धिमान बन्नुहुन्छ। तपाईँले जोखिमको व्यवस्थापन गर्न सिक्नुहुन्छ। साथै तपाईँ आफ्नो भविष्यका लागि योजना बनाउन थाल्नुहुन्छ। त्यसैले सेयर मार्केटमा लगानी सिक्नाले तपाईँलाई छिटो धनी बनाउने मात्र होइन, तपाईँलाई आर्थिक स्वतन्त्रता प्राप्त गर्न पनि सहयोग गर्ने गर्छ। यदि तपाईँले सेयर मार्केटलाई बुझेर सोचेर यसमा लगानी गर्नुभयो भने तपाईँहरूको आर्थिक लक्ष्य पुरा गर्ने यो सबैभन्दा छोटो बाटो हुनेछ। सो नम्बर तेस्रो छ, डिजिटल नलेज आजैबाट लिन सुरु गर्नुहोस्। एकपटक यो समाचार सुन्नुहोस् त।
बर्दिया बाँसगढी 5 का 23 वर्षीय कर्णबहादुर बुढा छेत्रीले 52,86,000 रुपैयाँमा हालै इजरायली कम्पनी राउन्ड्स एआई लिमिटेडलाई एन्ड्रोइड एप बिक्री गरेका हुन्।
यानि कि डिजिटल ज्ञान भनेको केवल प्रविधिको प्रयोग मात्र होइन, यो सोचाइ र दृष्टिकोणको परिवर्तन गर्ने माध्यम पनि हो। कल्पना गर्नुहोस्, तपाईँ घरैमा बस्नुभएको छ, तपाईँलाई क्यामेरा चलाउन आउँछ, भिडियो एडिटिङ गर्न आउँछ वा अनलाइन मार्केटिङको ज्ञान छ। यी सबै सिपले तपाईँलाई अनलाइन संसारको सबै अवसरहरू खोलिदिन्छ। आज अनलाइन माध्यमबाट पैसा कमाउने धेरै तरिकाहरू छन्। तपाईँ युट्युबमा भिडियो बनाएर लाखौँ कमाउन सक्नुहुन्छ। तपाईँ इन्स्टाग्राम, फेसबुक जस्ता प्लेटफर्ममा आफ्ना सृजनशील सामग्री राखेर ब्रान्डिङहरूसँगै साझेदार गर्न सक्नुहुन्छ। अनलाइन व्यापार सुरु गरेर आफ्नो उत्पादन वा सेवा बेच्न सक्नुहुन्छ। साथै डिजिटल ज्ञानको अर्को महत्त्वपूर्ण पक्ष भनेको ग्लोबल पहुँच हो। तपाईँ नेपालमा बसेर पनि विश्वका मानिसहरूसँग जोडिन सक्नुहुन्छ। उदाहरणका लागि फ्रिलान्सिङ प्लेटफर्म मार्फत तपाईँले आफ्नो सिप बेच्न सक्नुहुन्छ। लेखन, ग्राफिक डिजाइन, प्रोग्रामिङ वा डिजिटल मार्केटिङ जस्ता सिपले तपाईँलाई डलरमा कमाउन मद्दत गर्छ। डिजिटल ज्ञानले तपाईँलाई समय र स्थानको स्वतन्त्रता दिन्छ। तपाईँ घरैमा बसेर अनलाइन काम गर्न सक्नुहुन्छ। तपाईँको समय र श्रमलाई अधिकतम उपयोग गरेर थप आम्दानी गर्न सक्नुहुन्छ। अनि डिजिटल ज्ञानको अर्को सबैभन्दा ठुलो फाइदा भनेको यसले तपाईँलाई साना लगानीबाट पनि ठुलो अवसर सिर्जना गर्न सक्षम बनाउँछ। तपाईँले आफ्नो सिप विकास गर्न समय र मेहनत लगाउनुपर्छ, तर त्यसको प्रतिफल भने धेरै ठुलो हुने गर्छ। साथै हो, यो डिजिटल ज्ञान भनेको भविष्यको चाबी हो। यसले मानिसहरूलाई छिटो धनी मात्र होइन, आर्थिक स्वतन्त्रता र आत्मविश्वास पनि दिने गर्छ। त्यसैले यदि तपाईँहरू पनि यो अवसरहरूलाई छुटाउन चाहनु हुँदैन भने आजैबाट डिजिटल सिप सिक्न सुरु गर्नुहोस्। त साथीहरू, यो थियो ती 3 सिक्रेट वा भनौँ रुल्स। यदि तपाईँहरू यो 2025 मा यदि गर्नुहुन्छ भने अभियसली नै तपाईँहरू छिटोभन्दा छिटो धनवान वा सफल व्यक्ति बन्न सक्नुहुन्छ। त भिडियो यही कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनुहोला। सो आजलाई यति, हस्त, धन्यवाद, जय नेपाल।